अहिले यति बेला हामीसँग हुनुहुन्छ बोलीका धनी मेडिकल व्यवसायी दुर्गा प्रसाईज्यू, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँ, म सिधै प्रश्नमा आउँछु, धेरै समय चाहिँ लिँदिनँ।
ल भन्नु न।
तपाईँले बोलिरहँदा अलिकति विचार पुर्याउनुहुन्छ कि जे मनमा आयो त्यही बोलिदिने?
होइन होइन, मैले जति पनि बोलेँ नि त्यो कुरा चाहिँ पुगेको पुगेन त्यो चाहिँ भन्नु न। पुगेको पुगेन?
केही कुराहरू पुग्छन्, केही कुरा पुग्दैनन्।
किन पुगेन? मैले भनेको कुरा 100% होइन 5000% पुग्यो। मैले के के भनेको थियो? मैले यही जुन यो आन्दोलन छ नि, यो आन्दोलन हुनुभन्दा 10 दिन अगाडि मेरो केन्द्रीय कमिटीको मिटिङमा के भनेको थिएँ तपाईँलाई थाहा छ? अब यो देशमा हिन्दू अधिराज्य भएन, यो देशमा राज संस्था स्थापना भएन भने सबैभन्दा ठुलो असर भारतलाई पर्छ। भारत 9 टुक्रा हुन्छ र फ्री टिबेट, चाइनाबाट टिबेट फुटाउँछ। त्यो खेल हुँदैछ,
अनि त्यसको मैदान चाहिँ नेपाल बन्दैछ।
त्यसको मैदान अखडा चाहिँ नेपाल बन्दैछ। जस्तो तपाईँको साधुहरूको अखडा थियो नि अस्ति कुम्भ मेला, त्यो अखडा विदेशीहरूको अखडा नेपाल बन्दैछ र नेपालका पनि अखडामा पनि कस्ता मान्छे बन्दैछन्। तपाईँ अहिले एउटा काम गर्नु न, तपाईँलाई सिम्पल कुरो हुन्छ, रक्षा बमको वरिपरि लाग्नुहोस् त के के भेट्नुहुन्छ तपाईँहरूले। रक्षा बम
जेन्जीको अनुहार हुनुहुन्छ रक्षा बम।
होइन, त्यो रक्षा बमले को, रक्षा बम भने कैलालीको बहिनी हो, उसको वरिपरि र उसको मोबाइल र उसको त्यो उसमा गएर पहिलादेखिको मोबाइल छ नि, रेकर्डहरू टेलिकममा होला, पाउनुहोस्, खोजेर हेर्नुहोस् त के के भेट्नुहुन्छ।
त्यो त सम्बन्धित निकायले गर्ने हो।
भेट्ने हो, त्यो सम्बन्धित निकाय नै उनीहरूको छ त, अब कसरी गर्छ?
एउटा कुरा मलाई बताउनुहोस् त, अस्ति भर्खरै तपाईँ एयरपोर्टमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको विषयमा जुन टिप्पणी गर्नुभयो, तपाईँले भन्नुभयो त, के भन्नुभयो तपाईँलाई थाहा छैन?
के टिप्पणी गरेँ मैले?
विभिन्न मिडियामा आइसकेको छ त।
के भने मैले भन्नु न त, त्यो कुरा भन्नु न। सम्माननीय प्रधानमन्त्री हुनलाई त सम्माननीय काम गर्नुपर्छ नि, कामै नगरिकन कसरी सम्माननीय हुन्छ?
देशको महिला प्रधानमन्त्रीको बारेमा त्यत्रो टिप्पणी गर्दा तपाईँलाई कारवाहीको डर लाग्दैन?
होइन, देश के को कारबाही, कसरी कारबाही गर्छ? तपाईँलाई सम्माननीय प्रधानमन्त्री हुनु, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय सब कुछ हुनुपर्छ भने सम्माननीय टाइपको काम गर्नुपर्छ, देश टुक्र्याउने काम गर्नु हुँदैन।
अहिलेको प्रधानमन्त्रीज्यूले देश टुक्र्याउने काम गर्नुभएको छैन।
अनि अहिलेको प्रधानमन्त्री त्यो तपाईँलाई चाहिँ नि केपी ओलीभन्दा गतिलो लाग्यो, प्रचण्डभन्दा गतिलो लाग्यो, शेरबहादुरभन्दा गतिलो लाग्यो?
तर जेन्जी पुस्तालेको विश्वास त त्यही सुशीला कार्कीमा हो।
यो देश होइन होइन, कुन जेन्जीले गरेको छ?
जेन्जीको सरकार होइन यो।
के को जेन्जीको सरकार हुन्छ? जेन्जीका घाइते घाइते भइगए, जो जेन्जी मरेर गइगए, घाइते बेडमै छन्, हस्पिटल बेडमै छन्, जेन्जीको लडाइँ गराएको छ। यो सरकार अबको हप्ता 10 दिन पछाडि कल्याण श्रेष्ठ प्रधानमन्त्री हुने दाउमा छ, बुझ्नुभयो?
पूर्व न्यायाधीश, प्रधान न्यायाधीश
पूर्व प्रधान न्यायाधीश। अनि यो खेलै कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ,
कल्याण श्रेष्ठज्यू त सुशीला कार्कीज्यूको बडो नजिकको मित्र पनि हुनुहुन्छ।
हत्तेरीका पश्चिमाहरूले तपाईँको चाहिँ नि, तपाईँलाई मैले भने नि 2004 साल, 2006 साल, 2004 सालमा काङ्ग्रेसको इस्ट्याब्लिस, 6 सालमा कम्युनिस्टको इस्ट्याब्लिस, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, नयाँ शिक्षा लागू नगर्दा, 2000 जब राजा महेन्द्र मरेपछि मारियो नि राजा महेन्द्रलाई, मारियो क्या, मरेको होइन, मारियो 51 वर्षको उमेरमा। के कसैले बोल्छ? बोल्दैन। आज बोल्दाखेरि मान्छे मर्छ। यहाँ राष्ट्रप्रेमी मान्छे जसले राष्ट्रको लागि काम गर्छ नि, त्यो मान्छेलाई कि मारिन्छ कि पागल बनाइन्छ। जसले यो राष्ट्र जग्न खोज्छ नि त्यसलाई सोसियल मिडियाबाट हरेक कुराबाट नि भगवान बनाइन्छ। त्यो भनौँ न तपाईँलाई, त्यो गर्दै गर्दै
त्यो कुराहरूको खुलासा गर्नुहोस् न, सप्रमाण खुलासा गर्नुहोस् न।
अनि कस्तो अनि प्रमाण मैले अस्ति देखाइदिएको त, अनि त्यहाँबाट त्यो प्रमाणमा तपाईँ आउनुहुन्न, अनि मलाई खुलासा भन्नुहुन्छ। मेरो पेजमा गएर हेर्नुहोस् न, मैले हालिदिएको छु त बारबारा फाउन्डेसन के हो, यो त सबै सुशीला कार्कीदेखि लिएर कनकमुनिदेखि उयो कनकमुनि दीक्षितहरू, ऊ कुलमान घिसिङदेखि लिएर बालेनहरू, सुदन गुरुङहरू, तपाईँको चाहिँ यो आँखाको डक्टर हुनुहुन्छ नि सन्दुक रोही, अनि सबै बारबारा फाउन्डेसनका हुन् त।
सङ्गोत्रो
अनि अहिले बारबारा फाउन्डेसनको चाहिँ सरकार छ त, तपाईँलाई छैन थाहा?
यो बारबारा फाउन्डेसनको सरकार हो,
एनजिओको सरकार हो, आइएनजिओको सरकार हो,
यो नेपाली जनताको सरकार होइन।
कहाँबाट नेपाली जनताको जो
यो बोलिरहँदा फेरि तपाईँ टार्गेटमा पर्नुहुन्छ जस्तो लाग्दैन?
के टार्गेटमा पर्नुहुन्छ? मृत्यु सबै के धेरै भने मर्ने होइन।
तपाईँले एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, मलाई इङ्ग्लिस आएको भए, इङ्ग्लिस सिकेको भए तपाईँ पनि आज त्यही फाउन्डेसन।
म पनि बारबारा फाउन्डेसनको हुने रहेछ, तर भएन, भगवान्लाई धन्यवाद छ। तपाईँलाई म भनौँ एउटा कुरो, यसको सबैभन्दा खेलाडी मान्छे भनेको 72 सालमा संविधान जारी गराइयो, राज संस्था सकियो, संविधान जारी गराइयो, धर्मनिरपेक्ष बनाइयो।
त्यहाँबाट यो पुरानो पात्र काङ्ग्रेस, एमाले, माओवादीको काम सकियो। यिनीहरूलाई त्यहाँबाट साइड लगाउनलाई नयाँ पार्टीको डिजाइन गरियो। नयाँ पार्टीको डिजाइन गर्दाखेरि त कि त जनयुद्ध लड्नु पऱ्यो, कि त लडाइँ लड्नु पऱ्यो, कि त केही न केही त हुनु पऱ्यो नि, त्यत्तिकै त हाइलाइट हुँदैन, केही त हुनु पऱ्यो।
परिवर्तनको लागि त केही न केही हुनु पर्यो।
अब त्यस पछाडि के गरियो भन्दाखेरि तपाईँको गोविन्द केसीलाई सुताइयो टिचिङ हस्पिटलमा स्वास्थ्य र शिक्षा फ्री गर्ने भनेर। विवेकशील साझा पार्टी खडा गरिएर कागजको टोपी लगाएर माइतीघर मण्डेलामा उभ्याइयो। 13 वर्ष अगाडिदेखि यो
13 वर्ष अगाडिदेखिको यो प्लान हो।
प्लान हो, सुन्नुहोस् कुरो। त्यस पछाडि के गरियो, अब नयाँ दल त खडा गर्नु पऱ्यो नि त, पुराना दलबाट काम हुँदैन। पुराना दलको काम त सकियो, 4 सालबाट 72 सालसम्म सकियो। संविधान जारी गराउनु थियो, राजदरबारको हत्याकाण्ड थियो, सबै सकियो।
यो दरबार हत्याकाण्ड चाहिँ कसले गरायो?
यो सबै यिनीहरूकै डिजाइनमा हो, सबै नेताहरू सबै पश्चिमाको डिजाइनमा भएको। मलाई मार, मलाई झुन्ड्याओ, मेरा घरमा लकेट लन्छ राधा हाल हान, तर म नेपालीको लागि, नेपाल भूमिको लागि म दुर्गा माताको भक्त हुँ, बोल्न छोडिदिएँ। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, जब विवेकशील साझा पार्टी खडा गर्न खोजियो, विवेकशील साझा पार्टी उठेन, विवेकशील साझा पार्टी डिजल्भ भयो। विवेकशील साझा पार्टी डिजल्भ भइसकेपछि विवेकशील साझा पार्टीका 70% मान्छे, अब दुईवटा पात्र खडा गरियो, एउटा फेलियर भएपछि, विवेकशील फेलियर भएपछि दुईवटा पात्र खडा गरियो, एउटा रवि लामिछाने रासपा,
रासोपा पनि
रासपामा 70% मान्छे छन् विवेकशील साझा पार्टीका। यो कनकमुनि सुशीला कार्कीहरूको पार्टी हो, सुन्नु न कुरो। त्यस पछाडि 30% चाहिँ बालेनको वरिपरि छ,
70% रासोपामा, 30% बालेनतिर।
30% बालेनकोमा। सुमना श्रेष्ठ रासपामा थिए, तर बालेनलाई घुमाउँथे। सुमनाको बुढोको भन्न सक्नुहुन्छ तपाईँ? सिआइएको एजेन्ट हो। कसैले भन्छ यसरी? यो धर
त्यस्तो आधार हुनु पर्यो नि त, कसैलाई एजेन्ट बनाऊ। हिजोसम्म अब बालेन पनि एजेन्ट बन्छ त।
हो त।
तपाईँले एउटा अन्तर्वार्तामा नामै लिनु भएको छ त।
तपाईँले एकछिन एकछिन किन बालेनको भगवान हो र नाम नलिने? यहाँ बालेनलाई कस्तो बनायो सोसियल मिडियाले क्या? बालेनले एम्बुलेन्स दियो भन्छन् के बालेनको बुवाको घरबाट ल्याएर बाँडेको हो? नेपाल सरकारको पैसा होइन, हामीले ट्याक्स बुझाएको। बालेनले बिजुलीको पोल हाले, बत्ती हाले भनेर आउँछ मिडियामा नि। तपाईँहरू पनि त हो नि अस्ति बालेन बोकेर कुद्ने। बालेनले गरेको हो, बिजुलीको पोल ल्याएको हो, नेपाल सरकारको पैसा होइन, हाम्रो पैसा होइन।
हामी कसैलाई पनि बोकेर हिँड्दैनौँ।
स्कुलमा बालेनले 10% छुट गराउनु भयो, लागू गराउनु भयो। स्कुल त हाम्रो भयो त, हामीले गराएको छ। बालेनले घरबाट पैसा ल्याएर तिरेको छ फिस।
तर त्यो काम पनि त अन्य नेताले गरेन नि, जुन बालेनले गर्यो त्यो अन्य नेताले त गर्न सकेन।
ल एउटा किन गरे? ए मेरा भाइ, सबैले गरेको छ, अरूले सोसियल मिडिया चलाएनन्, पश्चिमाहरूको डिजाइनमा गएनन्, गरेको छैन। उ त्यहाँ भरतपुरमा रेणुदालले गरेको छैन। बालेनको भन्दा राम्रो बाटोहरू बनाएको छ।
बालेनभन्दा राम्रो रेणुदाहाल तपाईँको नजरमा?
रेणुदाल राम्रो भनेको होइन, बालेनभन्दा राम्रो काम चाहिँ रेणुदालले गरेको छ। बालेनको भन्दा राम्रो काम ऊ त चिरीबाबु महर्जनले गरेको छ। यो कुरा मान्नुहुन्छ?
यो त पत्याउँछु म।
पत्याउनुहुन्छ होइन? अनि यो पत्याएपछि सकियो नि। तपाईँले एउटा कुरो के बुझ्नु भने नि, जे पनि बोलिदिन्छन्, मैले जे पनि बोलेको होइन, सत्य कुरा बोलेको। जे पनि बोलेको होइन, सत्य कुरा बोलेको।
होइन, दुर्गा प्रसाईज्यूले मिडियामा आउनलाई, चर्चा पाउनलाई अथवा जनताको सुनौँ न एउटा
मैले एउटा कुरा बोलेको, मैले एउटा कुरा के बोलेको भने नि, जेएनजीको आन्दोलन भयो। जेएनजीको आन्दोलनमा बालेनले के भन्यो भने 28 वर्षदेखि मुनि 13 वर्षदेखि माथिको यो नितान्त जेएनजीको आन्दोलन हो, हामी पनि जान मिल्दैन, कोही बौला अभियन्ता नआउनु भनेर स्ट्याटस लेख्ने हामीलाई टार्गेट गरेर। अनि प्रधानमन्त्री चाहिँ कस्तो बनायो को सिफारिस गरेको छ बालेनले भन्दाखेरि बसेर पिसा फेरेर उठ्न नसक्ने मान्छे।
फेरि तपाईँ त्यही कुरा भन्दै
अनि त्यही त भन्दैछु त, अनि हो नै त्यही हो के अर्को इङ्ग्लिस मलाई आउँदैन, संस्कृति खाइहाले, संस्कृति त नयाँ शिक्षा लागू गरेर खाइहाले।
होइन, एउटा सम्माननीय प्रधानमन्त्रीको बारेमा यो टिप्पणी गर्दै
अनि सम्माननीय प्रधानमन्त्रीले पिसा फेर्दिनन्, बसेर पिसा फेर्नु पर्दैन, बसेर पिसा फेरेपछि
होइन, तर त्यो टिप्पणी जुन तपाईँ गर्दै हुनुहुन्छ एउटा प्रधानमन्त्रीको विषयमा गर्दै हुनुहुन्छ नि त, अलि विचार पुर्याएर शब्दलाई चयन गरेर।
उहाँलाई कुन प्रधानमन्त्री कुन अनि मैले के तपाईँ हामी साथी साथीमा जाँदा ए साथी म पिसा फेरेर आउँछु भन्छौँ कि भन्दैन?
तर साथीमा भन्नु र मिडियामा भन्नुको फरक कुरा हो।
अनि मिडियामा भन्नु र साथीमा भन्नु नेपाली लोकल ठेट भाषा भनेको।
तपाईँ आफ्नो घरमा के बोल्दै हुनुहुन्छ त्योदेखि मतलब भएन नि, तर बाहिर कुरा राख्दा
तपाईँलाई यो ठुलो शब्द होइन, यो नेपाली टिपिकल शब्द हो, हामीले नेपालीपन खोजेको।
एउटा कुरा 23 र 24 गते
तपाईँलाई अझै भन्दैछु त, सुशीला कार्कीलाई मैले नराम्रो भनेको होइन, मैले भन्नु खोजेको के भने जेएनजीको सरकार हो भने त उमेर भएको केटा हुनुपर्थ्यो नि, किन 72 वर्षको केपी ओलीलाई उठाएर हटाएर 75 वर्षको महिलालाई ल्याइयो, हिँड्न नसक्ने महिलालाई।
जुन घटना भयो त्यसपछि त्यो प्रश्न गर्नुहोस् न त।
होइन म भन्दैछु त, बसेर उठ्न नसक्ने मान्छेलाई। अहिले सुशीला आन्टीलाई के भइरहेछ अरे भने सम्माननीय प्रधानमन्त्री नै भन्छु, अब पोस्टले त्यहाँ पुर्यायो, उहाँले त मेरो मेडिकल कलेज रोकेको हो।
हो,
हेर्नुहोस्, ओमरियालले मेरो मेडिकल कलेजले एफिलिएसन पाउनु हुँदैन भनेर उति सर्वोच्च अदालतमा बहस गरेको माननीय श्री कुमार चुडाल हुनुहुन्छ, माननीय सारङ्गा श्रेष्ठ हुनुहुन्छ। अनि त्यही दिन चाहिँ फेरि के परेछ भने मेरो बन्दुक पनि पक्रेछ क्या त्यहाँ सर्वोच्चमा, डराएर फेरि सबै सर्वोच्च अदालतमा श्रीमान मलाई त मार्ने प्लान रहेछ भनेर अहिलेको गृहमन्त्री रुँदै थिए त्यहाँ बहस गर्दाखेरि। अनि बाहिर पक्रेको हतियारले तपाईँलाई यहाँ मार्छ भनेर श्रीमानले बहस पनि कुरा पनि गर्नुभयो होइन। म मेरो सुरक्षाको लागि त मैले हतियार लिएको सेफमा राख्नलाई होइन नि त, सँगै लिएर पो हिँड्नलाई त हो कि नै हो? न्यु खोज्यो भने शिकार खेल्नु परेन, कस्तो खालको हुन्छ?
हो।
हतियार के को लागि लिने? आफूलाई परि आयो भने ठोक्नु परेन, त्यसको लागि हतियार लिएको। मेरो कुरा स्पष्ट छ। तर तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ भनेदेखि सुशीला दिदीको विषयमा मैले त्यो नराम्रो भने होइन, के भने चुनाव गराउन आयो होइन यो सरकार।
सुशीला कार्की तपाईँको दिदी कि आन्टी?
एकछिन दिदी भने पनि हुन्छ, आन्टी भने पनि हुन्छ, आमा भने पनि हुन्छ। मेरो आमा अब 85 वर्ष 86 वर्षको हुनुहुन्छ, उहाँ 75 वर्षको हुनुहुन्छ। तपाईँलाई म एउटा कुरो के भन्छु भने उहाँ गोविन्द केसी बोक्ने यो देशमा शिक्षा स्वास्थ्य हुनु हुँदैन भन्नेको नाइकै हो। र तपाईँलाई म एउटा कुरा भन्छु आज, कनकमुनि दीक्षितलाई त्यो हाम्रो के अरे लोकमान सिंह कार्कीले थुन्दाखेरि लोकमान सिंह कार्कीलाई त्यो कनकमुनि दीक्षितलाई छोड्ने मान्छे हुन् आजभन्दा 10-12 वर्ष अगाडि भनेपछि पश्चिमाको कनेक्सन कहाँ रहेछ? यो सरकार भनेको आइएनजिओ र एनजिओको सरकार हो। त्यसैले गर्दाखेरि मैले केपी ओलीलाई पनि भनेको हो, भ्रष्टाचार विरुद्धको जग त दुर्गा प्रसाईले बसाएको हो नि त, सत्य कुरा त बाहिर ल्याइदिएको हो नि त। त्यो सत्य कुरा भ्रष्टाचार विरुद्धको कुरो उठाउँदाखेरि आज म थुनिएको हो होइन, त्यतिखेर थुनिएको हो नि त।
तपाईँले त अराजकता मचाउनु भयो, त्यही भएर थुनियो नि त राज्यले।
के त्यसलाई अराजकता के
भ्रष्टाचार विरुद्धको आवाज उठाउँदा थुनिएन नि, तिनकुनेको घटनापछि थुनियो नि।
किन किन त्योभन्दा अगाडि मैले कम्बोडियाको कुरो ल्याउँदाखेरि मैले 31 दिन थुनिएको होइन?
हो हो
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई त्यो तिन कुनेमा अराजकता मैले मचाएको कि केपी ओलीले मचाएको?
हो।
हामी त आन्दोलन घोषणाको तयारी गरेर जाँदैथ्यौँ, तर हामीलाई जानुभन्दा पहिले गोली हानियो कि हानिएन हामी पुग्नुभन्दा अगाडि, त्यसलाई अराजकता भन्छ। भनेपछि अहिले पनि केपी ओलीहरूले त्यही सोचे जेएनजीलाई। तर जेएनजीको माग भनेको, जेएनजीको असली कुरा भनेको दुईवटा थियो, एउटा सोसियल मिडिया, एउटा भ्रष्टाचार।
तर जेनजीले भन्छ सोसल मिडिया हाम्रो मुद्दै थिएन त, भ्रष्टाचार र सुशासनको मुद्दा थियो हाम्रो।
त्यही त भ्रष्टाचार र सुशासनको मुद्दा थियो। जे भने पनि उनीहरूको माग त पुरा भएन। अब जेएनजी कहाँ पुग्यो अहिले? जेएनजीलाई टेकेर सुशीला कार्की प्रधानमन्त्री भइन्, यस्तो जेएनजी प्रधानमन्त्री भइन्।
यस्तो भन्दा त फेरि तपाईँले अस्ति ठ्याक्कै केपी ओलीज्यूले पनि यसरी नै भन्नु,
अनि भन्यो केपी ओलीले भनेको त त्यो ठिकै हो नि त, तर अब गाली गर्छ। तर एउटा कुरो के एकछिन होइन, त्यो कुरामा चाहिँ म सहमत छु, किनभने चुनावै गराउनु थियो भने केपी ओलीले नै गराइहाल्थ्यो नि।
केपी ओलीज्यूको कुरामा तपाईँ सहमत हुनुहुन्छ?
चुनाव गराउनु यत्रो किन तपाईँलाई चुनाव गराउनको लागि यत्रो सिंहदरबारमा किन आगो लगाइयो, सर्वोच्च अदालतमा किन आगो लगाइयो?
छानबिन भइरहेछ त, कारवाही हुन्छ त।
होइन के छानबिन के हुनु, आगो लागिसक्यो, खरबौँ 26 खरबको सम्पत्ति जल्यो अरे, 26 खरबको सम्पत्ति जल्यो, उद्योग धन्दा सबै घरमा आगो लाग्यो। हेर्नुहोस् 75-76 जना बच्चा मरे। अनि अहिले चुनावको कुरो गर्ने, अनि यो सरकारलाई दुर्गा प्रसाईले मानिदिनु पर्ने, अनि यो प्रधानमन्त्रीलाई मैले महान भनिदिनु पर्ने। तपाईँको कुरामा मैले के भगवान् ऊ लक्ष्मी भनेर जानुपर्ने, सरस्वती भनेर
तर जेनजी पुस्ताले पत्याएको त त्यही सुशीला कार्की।
कि माता दुर्गा भनेर जानुपर्ने?
आखिर जेनजीले त त्यही दुर्गा प्रसाईको त लिएर।
कुन जेनजी त 125 टुक्रा भइसके बर्मचियाको पेडा जस्तो। अहिले मन्त्रीमा जाने को? पुरुषोत्तम यादव, 40 वर्षको केटा।
पुरुषोत्तम यादव 40 वर्षको कहाँ हो र?
किन भएन? पुरुषोत्तम मेरोमा 6 महिना बसेको यार, मेरो स्वकीय सचिवालयमा। तपाईँ कहाँ हुन्छ मेरो भाइ?
पुरुषोत्तम यादवको 40 वर्ष कहाँ हो त? जेनजी हो नि त, 27 वर्षको होइन पुरुषोत्तम यादव सिराग।
कुन जेनजी हो? कसले भनेको 27 वर्षको? कहाँ हुनुहुन्छ तपाईँ?
पुरुषोत्तम भाइलाई म चिन्छु।
सुदन गुरुङले 32 वर्षको उमेरमा नागरिकता बनाएको छ। म नागरिकता देखाइदिउँ?
सुदन गुरुङको 32 वर्षमा नागरिकता बनेको छ।
अरूको 16-17 वर्ष।
आधार दिनुहुन्छ, प्रमाण दिनुहुन्छ? आज
ए भाइ यहाँ ल्याऊ, ल्याऊ यहाँ ल्याऊ,
प्रमाण अहिले नै यही अन्तर्वार्तामा दिनुहुन्छ।
यहीँ दिन्छु
दर्शकबिन, उहाँले सुदन गुरुङजीको विषयमा कुरा गर्नुभयो, मैले उहाँलाई प्रमाण आधार देखाउने कुरा गरेको छु।
होइन
उहाँले अहिले नै फोनमै उहाँ आफ्नो आधार प्रमाण देखाउँदै हुनुहुन्छ।
भाइ, म एकछिनमा फोन गर्छु ल, एकछिनमा।
के साँच्ची नै 32 वर्षको उमेरमा सुदन गुरुङजीको नागरिकता बनेको?
कस्तो खालको कुरा गर्नु
यो गम्भीर प्रश्न आज दुर्गा प्रसाईद्वारा उठाइएको छ। यसको निष्पक्ष छानबिन हुनुपर्छ यदि यो कुरा साँचो हो भने। होइन भने तपाईँ कारवाहीको लागि तयार हुनुहुन्छ?
तपाईँ? के मलाई कारवाही गराउन आउनुभएको र?
होइन, तपाईँ भन्दै हुनुहुन्छ, आरोप लगाउँदै हुनुहुन्छ नि त
के आरोप लगाएँ मैले?
सुदन गुरुङजीको 32 वर्षमा नागरिकता लिनु भएको छ भनेर।
नाम सुदन गुरुङ, जिल्ला गोर्खा, यो सबै मेटेको छ है। वार्ड नम्बर 2 होइन, ल हेर्नुहोस्, यो होइन, यो होइन, अब
तपाईँ सिआइबीमा काम गर्नुहुन्थ्यो कि जस्तो लाग्छ बेला बेला तपाईँको प्रमाणहरू हेर्दा त।
यो होइन, नागरिकता वंशज होइन, बमोजिम नागरिकताको प्रमाणपत्र दिएको मिति 2076 5 महिना 22 गते, 76 5 महिना 22 गते।
2076 2076 5 22। यो हामीलाई दिन मिल्छ? हामी दर्शकलाई देखाउन मिल्छ?
होइन, यो त म तपाईँलाई दिइहाल्छु नि,
यो दर्शक पनि म यहाँबाट देखाउँ, यो फोटो देखाउँ तपाईँहरूलाई।
होइन तपाईँकोमा त्यो गरिदिन्छु, तपाईँले हाल्नु न।
ल, म उहाँले दिएको प्रमाण म आज स्क्रिनमा राखिरहेको छु। यसमा के सत्यता छ, यो सरकारले राज्यद्वारा यसको छानबिन हुनुपर्छ, जोरदार माग।
होइन होइन, अब गोर्खा भनेको छ, यी हरेक कुराहरू मेटेका छन्।
ठिक छ।
यी मेट्नुपर्ने कारण के हुन्? यी मेट्नुपर्ने कारण के हुन्?
यस्तो डकुमेन्ट तपाईँले कहाँबाट आउँछ?
यो मेट्नुपर्ने कारण के हो? अब म अहिले तपाईँलाई अर्को कुरो देखाउँछु। यिनीहरूको लाइभ छ मसँग, लाइभ तपाईँले हेर्नु होला। अब तपाईँको यहाँ यो आउँछ, फेरि खुल्दैन, के गर्नुहुन्छ?
ठिक छ, यो डकुमेन्टहरू हामी लिन्छौँ।
अब तपाईँलाई म अर्को डकुमेन्ट्स देखाउँछु।
तपाईँले त जेन्जीहरूले व्यापक कल गरेका छन् है, जेन्जीहरूद्वारा बढी कल आउँछ तपाईँलाई त्यो स्क्रिनमा हेर्दा। म नाम लिइनँ कसैको, तर त्यो सबै जे ठिक छ, मैले देखिरहेको छु।
जेनजी होइन, जे यी सबै आउँछ, यो जम्मै आउँछ, कनेक्सनमै छन् सबै।
दर्शक पनि उहाँको मोबाइलमा जुन वाट्सएप हामी देखिरहेछौँ त्यहाँ चाहिँ प्राय जेन्जीको कलहरू आएको हामीले देखिरहेछौँ। जेन्जीहरू तपाईँको पुरै टचमा छन्।
95% चाहिँ जेन्जीले मलाई साथ दिएको छ, साँच्चीकै जेन्जीले यो व्यवस्था परिवर्तन गर्न चाहने, संविधान हटाउन चाहने सबैले मलाई पर्खिन।
ठिक छ, यो डकुमेन्टहरूको बारेमा हामी कुरा,
म यो तपाईँलाई अर्को एउटा देखाउँछु। यो तपाईँसँग सुदन गुरुङको कनेक्सन पनि देखाइन्छु एउटा, अनि नि तपाईँ क्लियर हुनुहुन्छ। त्यो
यो एकदमै एक्सक्लुसिभ र एकदमै गम्भीर विषयमा आज हामी कुरा गर्दैछौँ र उहाँले हामीलाई केही प्रमाणहरू सुदन गुरुङको विषयमा उहाँ देखाउँदै हुनुहुन्छ।
बराक, बङ्गलादेशको बराक हो, जसले बङ्गलादेशको सत्ता उल्टायो,
उहाँसँग उहाँको फोटो छ।
सुदन गुरुङको फोटो छ।
यो त कुनै कार्यक्रमको फोटो जस्तो लागिरहेछ।
हो, एकै ठाउँमा ट्रेनिङ दिएको।
हो र?
बङ्गलादेशमा यसरी पल्टाउने है, बङ्गलादेशमा यसरी पल्टाउने होइन, बङ्गलादेशमा सत्ता यसरी पल्टाउने, क्लोजमा तानौँ है, ठिकै यहाँ होइन।
यो फोटो यता एकचोटि देखाइदिनुहोस् न। ल, यो फोटो हेर्नुहोस्।
ल हेर्नुहोस्,
उहाँले नै बङ्गलादेशमा त्यो गर्नुभएको थियो, डिजाइनर बङ्गलादेशको त्यो।
उयो त्यहाँ अर्को त आएन नि भाइ, म तपाईँलाई यो पनि पठाइदिन्छु।
मलाई होइन, आउँदैन त्यो हामी।
अब तपाईँको हेर्नुहोस्, यहाँबाट यो यसमा लेखेको छ होइन, यहाँ हेर्नुहोस् नेपालको बालेन सर है, यहाँ हेर्नुहोस् यो बङ्गला उसो मालदिप्सको,
ठिक छ, यो सबै हामी लिन्छौँ। ओ, बालेनसँगको फोटो
मालदिप्समा भएको घटना, बङ्गलादेशमा घटना भएको, श्रीलङ्कामा भएको घटना र नेपालमा भएको घटना एउटै टिमले मिलाएर गरे, एउटै डिजाइनमा गरेर एउटै फन्डिङमा भएको छ सरकार गिराउने हो।
एउटै डिजाइनमा भएको
अब यहाँ चाहिँ अर्को चाहिँ के हेर्नुहोस् भने नि, फेरि यो बाहिर ल्याउनु पाइँदैन।
होइन। म बाहिर म हेर्छु मात्रै। मैले पढेँ, बुझेँ।
अब बुझ्नुभयो? अब तपाईँ
यो कुराहरू म गोप्य राख्छु, तपाईँले भनेका कुराहरू हामी गोप्य राख्छौँ।
हो, अब तपाईँलाई मैले एउटा कुरो के भन्छु भने, तपाईँलाई मैले दाजुभाइको नाताले तपाईँले अस्ति त्यो बोल्नुभयो नि मलाई खतरा छ भनेर, तपाईँलाई भन्दा बढी खतरा मलाई छ। मैले त यिनीहरूको जुन छ नि आन्द्रा भुँडी कोट्याइदिएको, अस्ति त 10% मात्रै देखाएको, अब 20% देखाउँदैछु फेरि। भर्खर मात्रै बारबारा फाउन्डेसनमा 70 करोड रुपियाँ आएको छ, भर्खर मात्रै
बारबारा फाउन्डेसनको एकाउन्टमा अहिले 70 करोड छ, एकाउन्टमै छ।
70 करोड रुपियाँ आएको छ। ए अब कहाँ छ थाहा छैन, बारबारा फाउन्डेसनमा 70 करोड आएको छ। त्यो अनुसार अहिले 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 अब यिनीहरूले के छ भने यिनीहरूको प्लान भनेको सबै देशै कब्जा गर्ने, चुनाव गराएर लिगल्ली रूपमा देश कब्जा गर्ने, 165 ठाउँमा संसद उठाउने।
के का लागि आएको छ?
अनि तपाईँले बुझ्नुपर्छ सागर ढकाल को हुन्? सागर ढकाल, इन्जिनियर सागर ढकाल,
शेरबहादुर देउवासँग चुनाव लड्नु भएको थियो, त्यति थाहा छ।
त्यति बुझ्नुहुन्छ होइन? उहाँ जहिले पनि यो क्रिटिकल कन्डिसनमा नेपाल आउनुहुन्छ, त्यहाँदेखि उता जहिले साउथ अफ्रिका बस्नुहुन्छ, एनजिओमा त काम गर्नुहुन्छ नि, सबै त्यही हो,
योमा सागर ढकाल पनि इन्भल्भ हुनुहुन्छ।
सबैजना इन्भल्भ छन् यसमा। तपाईँले कस्तो खालको गर्ने, यहाँ सुन्नुहोस्, यसमा 1000 मान्छे छन् इन्भल्भ, 1000 पढे लेखेको टाई लाउने, 5 स्टार होटलमा जति सेमिनार हुन्छ नि कुहिरेहरू गएको ठाउँमा, त्यो सबै डलरमा।
यसको मेन मेन मुख्य नाम लिनु पर्यो भने 1 2 3
एमालेबाट पहिला योगेश भट्टराई, रामकुमारी झाँक्री थिइन्, पार्टी त्यतिखेर चलाउँदा गोविन्द केसी बोक्दाखेरि। काङ्ग्रेसबाट गगन थापा, विश्वप्रकाश शर्माहरू, बाबुराम भट्टराई, माओवादीबाट गिरिराजमणि पोखरेल, नारायण काजी श्रेष्ठ, त्यसरी समातेको थियो क्या यिनीहरूले पार्टी पार्टी पार्टी, बुझ्नुभयो?
पार्टी
अब यो पार्टीको काम सकिएपछि नयाँ पार्टी नै यिनीहरूले इस्टाब्लिस गरेर बालेनलाई अगाडि बढाएर नीतिगत रूपमा 165 ठाउँमा चुनाव जिताएर पैसाको भरमा सबै सोसियल मिडियाबाट उ गरेर अनि त्यहाँबाट यो देशमा सेना उतारेर देश एकलौटी र अब
कहाँको सेना आउँछ यो देशमा?
यो देशमा उता पश्चिमबाट आउने युएनको सेना ल्याउने, देश असफल बनाएर
शान्ति सेना भनेर उनीहरूलाई ल्याउने।
ल्याउने। गाजा भन्दै थियो यो देश, गाजा गाजा भन्छ नि गाजा। मैले किन 1 लाख रुपियाँ 1 लाख रुपियाँ तलब किन बनाउने सेना पुलिसको भने 1 लाख रुपियाँ पैसा, त्यही बिचरा 1 लाख रुपियाँ पैसा पनि हुँदैन त्यो बाहिर जाँदाखेरि, युएनमा जानको लागि हो नि त उनीहरूलाई आश। यी मैले 1 लाख रुपियाँ, हामीले 1 लाख रुपियाँ दियौँ भने उसलाई युएनको आश हुँदैन, आत्मनिर्भर बन्छ नि, अनि राष्ट्रको लागि लड्छ क्या त्यो सेना।
नेपाली सेनाको भूमिका कस्तो लाग्छ यो सबै अवस्थामा?
होइन, अब सबै हेर्नुहोस्, एउटा कुरो के छ भने यो देशमा नेपालीहरूको भरोसा छैन, कसैको पनि, कसैको पनि भरोसा छैन। जहाँ राजा रानी मरे, जहाँ पशुपतिको मन्दिर भत्काइन खोजिन्छ, तपाईँ कसको विश्वास गर्नुहुन्छ? त्यही भएर त राजा ज्ञानेन्द्र चुप लागेर बस्नुभएको।
यो एउटा कुरा, यो सबै कुरा गरिरहँदा सबैमा एउटा भिडियो अहिले तपाईँको एकदमै भाइरल भइरहेछ।
के
छठपछि तपाईँहरू ग्यास, पेट्रोल, चामल सबै स्टक गर्नुहोस् भनेर त्यो एक प्रकारको नेपाली जनतामा त्रास छ, छठपछि केही हुन्छ कि भन्ने त्रास छ।
किन छटपट्टि यो व्यवस्था परिवर्तन हुन्छ? हिजो गाँठो जहाँ परेको छ त्यो गाँठो त्यहीँ फुक्छ, फुकाउनुपर्छ। किराँत बौद्ध सहितको वैदिक सनातन।
फेरि तोडफोड हुन्छ, फेरि आगजनी हुन्छ, फेरि गोली चल्छ।
अब तोडफोड गर्ने, अब त तोडफोड गर्ने आगजानी गर्ने चिज त सबै डढाइहाले नि, सबै सकिसक्यो त कहाँ गर्नु अब तोडफोड?
अनि एक महिनासम्मको सामानहरू किनेर स्टकमा राख्नुहोस् भनेको छ।
भनेको नेपाल बन्द गर्ने, व्यवस्था परिवर्तन गर्ने, यो संविधान फ्याँक्ने, यी राष्ट्रपति पनि लखेट्ने, उपराष्ट्रपति पनि लखेट्ने, यी नेता पनि लखेट्ने, यी
यो भनिरहँदा तपाईँ पनि कहीँबाट सञ्चालित हुनुहुन्छ भन्ने प्रश्न आउँछ कि आउँदैन?
होइन होइन, यी एनजिओ पनि लखेट्ने, आइएनजिओ पनि लखेट्ने। म कहीँबाट सञ्चालित छैन।
त्यही त, तपाईँले यत्रो प्रमाणसहित विभिन्न मिडियाहरूमा आउनुहुन्छ होइन, यो सबै भनिरहँदा फेरि तपाईँको पनि केही प्रमाण आउँछ कि भन्ने
मेरो प्रमाण ल्याउनु न पहिला, लिएर आउनु न।
मान्छेले भन्न सक्छ नि त, दुर्गा प्रसाईज्यू पनि कहीँबाट परिचालित हुनुहुन्छ।
कहाँबाट परिचालित हुनु म? कसले मलाई परिचालन गरेको छ?
छठपछिको जुन आन्दोलन हुन्छ त्यसमा राप्रपाले तपाईँले साथ दिन्छ?
राप्रपाले त अस्ति मलाई 3 कुनेमा धोका दिएको नि। जति पनि लिडर छन् नि नेपालमा, जानेर नजानेर बारबार फाउन्डेसनको पैसा खाएका छन्। यी कसैले पनि साथ दिँदैन, नेताले साथ दिँदैनन्। देश जोगाउने राष्ट्रभक्त जस्तो पत्रकारहरू थिए नि त, धेरै धेरै पत्रकारहरूलाई ऊ भएपछि जस्तो तपाईँलाई चित्त बुझेन नि, तपाईँले जब ज्ञान बुझेपछि तपाईँ निस्किनु भयो नि त मलाई खतरा छ भनेर। टिओबीको विषयमा तपाईँले ल्याउनु भयो नि, टिओबीलाई 150वटा मोटरसाइकल किनेको थियो एम्बेसीले, बुलेट मोटरसाइकल।
टिओबीलाई 150वटा।
तपाईँलाई थाहा छ यहाँ तपाईँको पुलिसको हतियारहरू जति लुटिएको छ नि,
तपाईँले एउटा अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो, भर्खर भर्खर सरकार गठन भएको थियो, त्यति बेला तपाईँ भन्दै हुनुहुन्थ्यो सरकार यो गठन प्रक्रिया जुन भएको छ यसमा कति तिब्बतियनहरूलाई नागरिकता दिने सहमति भएको छ, के हो त्यो?
भनेको त यहाँको 44,000 टिबेटियनहरूलाई नागरिकता दिने शर्तमा भएको छ।
अलिकति आज अझै 44,000
हजारलाई
यो शर्तमा अहिलेको सरकार गठन भएको
आएको हो राति 3:30 बजी अमेरिकन एम्बेसीमा सुशीला कार्की। अरे यार मलाई पनि त आर्मीले बोलाएर प्रधानमन्त्रीको कुरा आउँदाखेरि म यो सब कुरो
के भएको थियो? एउटा कुरा जनतामा अन्यलता छ, तपाईँ जुन सेनाकोमा जानुभएको थियो त्यो के कुरा भएर निस्किनु भएको थियो? सेनासँग के कुरा भयो?
होइन होइन, अब त्यो यस्तो थियो, सेना त भयङ्कर अप्ठ्यारो स्थितिमा थियो, देश आगो लागिरहेको थियो, देशको प्रमुख प्रशासकीय ऊ भनेको त सिंहदरबार, त्यसमा आगो लागिरहेको थियो, कसको मुन्द्रोको थिएन। जब सिंहदरबारमा आगो लागेपछि, जब सिंहदरबारमा आगो लाग्दै गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने बालेनको दमकल आउनुपर्ने ठाउँमा बालेनका मान्छेले सिंहदरबारमा आगो लाउनेलाई चाहिँ ल्याएर पानी बाँडे। तर सिंहदरबार र सर्वोच्च अदालत
बालेनले त स्ट्याटसमा देखाइसक्नु भएको छ त, हाम्रो दमकल गएको थियो, सिंहदरबारमा गएको थियो,
कुन ठाउँमा गयो? जलिसकेपछि गयो नि खरानी उठाउन।
त्यो अवस्था नै थिएन नि। 23 र 24 गते बाहिर सडकमा हिँड्ने अवस्था थियो,
किन किन निस्किँदैन दमकल, निस्किँदैन एम्बुलेन्स निस्किँदैन भन्ने कुरा हुन्छ, यस्तो पनि कुरा हुन्छ।
दमकलहरूमा आगजनी भएको छैन।
ए तपाईँले मेरो भाइ बुझ्नु न, मान्छे घर बाटो जम्मै भत्काउन सक्ने बालेन त्यहाँ पानी ल्याउन सकिँदैन, उसैको डिजाइनमा पनि हरेक छिनछिनमा स्ट्याटस आउँथ्यो त। अब तिमीहरूको कार्यक्रम सकियो, अब तिमीहरू सेनासँग जाऊ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भनेर भित्र बसेर चाहिँ स्ट्याटस लेख्ने को हो? दुर्गा प्रसाई हो कि बालेन हो?
बालेन यदि दोषी छ भने अहिलेको सरकारले बालेनलाई कारवाही गर्दैन?
केही पनि गर्न सक्दैन। तर एउटा कुरो केही गर्न सक्दैन अहिलेको सरकारले, यो सरकारले केपी ओलीलाई पनि गर्न सक्दैन, प्रचण्डलाई पनि, बालेनलाई कसैलाई गर्न सक्दैन।
कसैले कारवाही गर्न सक्दैन।
कसैलाई गर्न सक्दैन। यो त मैले अघि भनिनँ, बसेर उठ्न नसक्ने सरकारले नि कसरी कारवाही गर्छ? गर्दैन। यिनीहरूको लुर धनु छामिसकेको छ। मेरो उहाँ अनि रामसभा पुतली सडकमा बन्दुक भेट्दाखेरि यहाँ अदालतभित्र बेन्चमा रुने वकिल ओम प्रकाश अर्याल, उहाँ पर बन्दुक भेटेको, यहाँ श्रीमानका अगाडि गुवा गुवा मलाई मार्न ल्याएको रहेछ बन्दुक भनेर रुने त्यो वकिल अहिलेको गृहमन्त्री।
अहिलेको गृहमन्त्री।
म प्रधानमन्त्री भएको थिएँ भने नि म त्यो राष्ट्रपति उपराष्ट्रपतिलाई जम्मैलाई घोक्रे ढ्याक लगाएर खाँदेर यी जम्मै नेतालाई डोरीले पाता फर्काएर बाँधेर चाहिँ लिएर हिँडाएर चाहिँ लिएर जान्थे। दुर्गा प्रसाईको शासन कस्तो हुँदैछ?
भन्न सजिलो छ, गर्न गाह्रो छ।
केही पनि सजिलो गाह्रो थिएन। शासन भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने, त्यस्तै मान्छे आए पनि पुलिसले पनि काम गर्छ, सेनाले पनि काम गर्छ। अनि यस्तो लुर नभएको मान्छे आएपछि कहाँबाट काम गर्छ? कमान्डर अनुसारको को काम हुन्छ त?
सेना प्रहरी प्रशासनको त मनोबल टुटिसकेको छ नि त अहिलेको अवस्थामा।
अनि त्यसरी खोलामा खेती खेती कुटिया छ त अनि किन गर्छन् त? अब हेर्नुहोस्, सबैभन्दा खतरा अहिले कसलाई छ तपाईँलाई थाहा छ? त्यो रक्षा बम। रक्षा बमको वरिपरि लाग्नुहोस् है तपाईँहरू, सबै चिज भेट्नुहुन्छ। युएस एम्बेसीबाट जति पनि छ नि सबै सर्कुलर गर्ने त्यही बहिनी हो,
युएस एम्बेसीको सर्कुलर गर्ने त्यही रक्षा बम।
त्यही बहिनी हो। अर्को के बम भन्ने छ, अर्को भावना राउत, सुमना श्रेष्ठ, बालेन, भिक्टर।
भिक्टरलाई तपाईँ बारम्बार किन टार्गेट गर्नुहुन्छ त?
किन टार्गेट गरेको? हिजोदेखि त भनेको, के टार्गेट गरेको? त्यसै उही त हो नि सबै यो सोसियल मिडिया फेक मिडिया चलाएर गर्ने।
रुटिन अफ नेपाल बन्द फेक मिडिया लाग्छ तपाईँलाई?
फेक त हो नि, यस्तो फेक गरेर यो त कस्तो समाचार हालेको हुन्छ तपाईँलाई थाहा छ? बालेनले बिजुलीको पोल हालेको अरे, बालेनको घर बेचेर ल्याएर हालेको। अनि त्यस्तो समाचार बनाउने फेक समाचार होइन। तपाईँलाई थाहा छ 23 गते र 24 गते 71,000 फेक ऊ चलेको छ। यस्तो फेक चलाउनेलाई नि तपाईँको के भन्नुहुन्छ? म ठाउँमा पुगेको थियो भने मलाई भगवान्ले त्यो ठाउँमा पुर्याउन भन्दैछु।
तपाईँले रक्षा बम, सुमना श्रेष्ठ, भावना राउत, बालेन शाहको नाम लिनुभयो, भिक्टरको नाम लिनुभयो, के हो यिनीहरूको भूमिका?
र यिनीहरूलाई तपाईँलाई थाहा छ, यिनीहरूलाई सुदन गुरुङ, यिनीहरूलाई अमेरिकन एम्बेसीले अलरेडी भिसा लगाएर राखेको छ। यहाँ सफल भएन भने यिनीहरूलाई अमेरिकाले बगाउँछ। ल त्यो पनि भन्ने
उनीहरूको भिसा रेडी छ,
रेडी छ।
यहाँ तलमाथि भयो भने उनीहरू अमेरिका जान्छ। त्यति सजिलो छ र भन्ने जति सजिलो हुन्छ तपाईँलाई लाग्छ?
अनि यहाँ त सजिलै त हुन्छ त, दरबार हिँडेको ठाउँ त्यो 24 घन्टामा यत्रो सरकार ढलो केपी ओली लुक्नु पऱ्यो, यहाँ सजिलै त हुन्छ। यहाँ के चिज सजिलो हुँदैन।
छठपछि फेरि यो देशमा त्यस्तो किसिम
सुदन गुरुङले चलाएको देश हो अहिले।
सुदन गुरुङले त जेन्जीबाट नेतृत्व गरिदिनु भयो त्यो समयमा, त्यो विकराल परिस्थिति अवस्थामा। सुदन,
ए त्यो छोडिदिनु, त्यो यता छोडिदिनुहोस्। अब यिनीहरूको घुमाइ घुमाइ कुरा छोडेर कति नाम लिने यिनीहरूको।
एउटा कुरा ल मेरो अन्तिमतिर छु म, यो जेन्जीका भाइ बहिनीहरू तपाईँसँग भेटघाट कतिको हुन्छ?
जेन्जीका असली जेन्जी छन् नि, असली बाजेको पेडा भने जस्तो अहिले बुझेछन् जेन्जीका बाबुआमाले। वास्तवमा यो राष्ट्र बचाउने मान्छे, धर्म बचाउने मान्छे, संस्कृति बचाउने मान्छे चाहिँ दुर्गा प्रसाई हो। र भ्रष्टाचार विरुद्धको सबैभन्दा बढी आवाज उठाएको दुर्गा प्रसाई हो। यो आन्दोलनको जग भनेको दुर्गा प्रसाई हो। यो जग अर्काले घर बनाउन खोजे बिक्री हो, अब दुर्गा प्रसाईले नै यो जगमा घर हाल्नुपर्छ भन्नेमा पुगे मान्छे।
छठपछि त्यो जेन्जीहरू तपाईँको साथमा सडकमा देखिन्छ?
तपाईँले छठपछि नसोचेको आन्दोलन हुन्छ। यो जुत्तो फटाइ गर्ने छन् नि, यिनीहरू त जेल जान्छ। सिंहदरबारमा आगो लाउने मान्छे छन् नि, गयो तिनीहरू जेल।
कसले लगायो त सिंहदरबारमा आगो?
त्यो आइहाल्छ नि। अनि को बुलेटमा चढी चढी अनि त्यहाँबाट चाहिँ नि को आएको थियो? केमिकल युज गरेको छ त्यहाँ, पेट्रोल पनि होइन, केमिकल सबै प्लान गरेर, बुझ्नुभयो?
त्यो त 23 गते नै घुसपैठी भएको विभिन्न समाचार माध्यमहरूमा
23 गते त यस्तो भन्ने जेन्जीको सबै ट्रेनिङ भएको थियो, कलेज कलेजमा सबै ट्रेनिङ पैसा दिएर अनि बच्चा लाने, बच्चा मराउने, बच्चा मराएपछि आक्रोश हुन्छ, आक्रोश भएपछि अनि त्यो आक्रोशमा गेम खेल्ने प्रि प्लान हो नि त।
यो प्री प्लान
तपाईँले पनि त बुझेर मलाई खतरा छ भन्दै हुनुहुन्थ्यो त अस्ति, तपाईँलाई पनि खतरा छ, तपाईँलाई भन्दा बढी खतरा मलाई छ। अब खतरासँग खेल्नेपछि नै झन् खतरा हुन्छ।
होइन, पत्रकारितामा आइसक्यो
डर भन्छ नि, त्यही हो। पत्रकारमा के छ, जिन्दु मृत्यु होइन, मृत्यु भनेको अमृत हो।
हो। यदि त्यो ज्यानको डर राख्यो भने त पत्रकारिता किन गर्ने हामी?
हो, त्यही भएर तपाईँ हामी राष्ट्र, तपाईँलाई राष्ट्रको माया छ कि छैन?
त्यो त जनताले भन्छन्, तपाईँहरूले भन्नुहुन्छ।
हो, माया छ भने अब यो fake media, fake news, fake गर्ने मान्छेलाई खेदौँ।